केरा।
रामेछाप काठमाडौँ सम्पर्क मञ्चका हामी कमरेडहरू हौँ, पदाधिकारी सदस्य लगायत विभिन्न कमिटीका एमाले अन्तर्गतका विभिन्न कमिटीका कमरेडहरू यहाँ उपस्थित भएका छौँ। यो नेपाल बाल सेवा फाउन्डेसन सङ्गम चोकमा हामी यो रामेछापेली हामी जसरी एउटा पार्टीमा हामी गोलबन्द छौँ, हामीले एक हिसाबले सल्लाह गरेर हामीले एउटा सामाजिक उत्तरदायित्व वहन गरौँ भन्ने हिसाबले हामी त हुन त हरेक फेजमा हामी सामाजिक हिसाबले नै कार्य गरिरहेका हुन्छौँ। यो बालबालिकाको एउटा चाहिँ यस्तो एउटा ठाउँ यो बालबालिका फाउन्डेसन हामीलाई गीता श्रेष्ठ, प्रकाश श्रेष्ठ र गीता श्रेष्ठले त्यहाँ यस्तो ठाउँ छ, त्यहाँ तपाईँहरू जानुहोस्, यो कार्य गर्दाखेरि त्यहाँ गएर गर्दाखेरि अझै उत्तम हुन्छ।
त्यहाँ गएर गर्नुहोस् सर।
यी साना बालबालिकाहरूले तपाईँहरूले दिएको केही कुराहरू खान पाउँछन्। यहाँका चाहिँ जे यहाँ भनौँ न हामीले यो अन्त काहीँ कसैलाई त्यो गर्नुभन्दा यस्तो ठाउँमा गएर गर्दाखेरि चाहिँ तपाईँहरूलाई उपयुक्त हुन्छ भन्ने एउटा बाटो पनि देखाइदिनु भयो। त्यस हिसाबले आज हामी यो नेपाल बाल सेवा फाउन्डेसन सङ्गम चोकमा आइपुगेका छौँ। यहाँको सञ्चालक हाम्रो कृष्ण गुरुङ हुनुहुन्छ।
कृष्ण गुरुङ।
हजुरलाई पनि हामी हाम्रो तर्फबाट हार्दिक नमस्कार नमन गर्दछौँ, धन्यवाद व्यक्त गर्दछौँ। र हामी रामेछाप काठमाडौँ सम्पर्क मञ्चबाट आएका हौँ। सम्पर्क मञ्चका पदाधिकारी लगायत माथिल्लो कमिटीका बागमती प्रदेशका कमिटीहरू हुनुहुन्छ। हाम्रो सम्पर्क मञ्चको अध्यक्ष प्रमोद भण्डारी रविन्द्र हुनुहुन्छ। त्यसै गरी पदाधिकारी सदस्यहरू लगायत माथिल्लो कमिटीका कमरेडहरू पनि हुनुहुन्छ। सल्लाहकार परिषद सदस्य आउनुभएको छ दिवस कुमार कार्की, त्यस्तै उपाध्यक्ष कमरेड दिलबहादुर श्रेष्ठ दिलीप हुनुहुन्छ, कोषाध्यक्ष नवराज पाण्डे, त्यस्तै हाम्रो सचिवालय सदस्य रविन्द्र कुमार श्रेष्ठ, दिलबहादुर श्रेष्ठ हुनुहुन्छ, हाम्रो चन्द्र दाई हुनुहुन्छ क्यामेरामा। हामी यसरी जम्मा भएर यस सेवा फाउन्डेसनमा आएका छौँ। अब आफ्नो छोटो भनाइ राखिदिनु हुन हाम्रो सङ्गठनको अध्यक्ष कमरेड प्रमोद भण्डारी रविन्द्रलाई हार्दिक
धन्यवाद निराजन। यस नेपाल बाल सेवा फाउन्डेसनका सञ्चालक कृष्ण गुरुङज्यू र यस बागमती प्रदेश सम्पर्क कमिटीको सचिवालय सदस्य राजेन्द्र श्रेष्ठ, त्यसै गरी पदाधिकारी सदस्य साथीहरू र यहाँ म नेकपा एमाले रामेछाप काठमाडौँ सम्पर्क मञ्च र म अध्यक्षको तर्फबाट सबैलाई फेरि पनि नमस्कार। हामीलाई एउटा यो पुण्य कार्य गर्ने मौका दिनुभएकोमा यो नेपाल बाल सेवा फाउन्डेसनको सञ्चालक आदरणीय कृष्ण गुरुङ दाईलाई विशेष धन्यवाद दिन चाहन्छौँ। हामी यो नेकपा एमाले रामेछाप काठमाडौँ सम्पर्क मञ्चले यस्तो सामाजिक सेवाहरू गर्दै आएको थियो। हामीले पुष्पलालको जन्म शताब्दीको उपलक्ष्यमा साउनमा हामीले डोलेश्वरमा गएर वृद्धहरूलाई चाहिँ खाना खुवाउने काम गरेका थियौँ र आज फेरि हामी यो प्रजातन्त्र दिवसको उपलक्ष्यमा अस्ति 7 गते प्रजातन्त्र दिवस थियो, त्यो दिन चाहिँ अलिकति हामी यो काठमाडौँमा केही रोजीरोटी पनि गर्नुपर्ने भएको कारणले गर्दा आज बिदाको दिन अलिकति केही सेवा गरौँ भन्ने उद्देश्यका साथ हामीलाई हाम्रो प्रकाश श्रेष्ठ उपत्यका विशेष प्रदेश कमिटी सदस्य प्रकाश श्रेष्ठ र उहाँको धर्मपत्नी गीता श्रेष्ठले यो नेपाल बाल सेवा फाउन्डेसनमा जानुहोस् भन्नुभएको कारणले गर्दा आज हामी आयौँ।
प्रदेश
उहाँहरूलाई पनि विशेष धन्यवाद दिन चाहन्छौँ। हामीले धेरै ठुलो कुरा केही ल्याउन सकेका छैनौँ, तैपनि हामीले यो भाइ बहिनीहरूसँग बसेर सामूहिक फोटो पनि खिच्न पाउने र थोरै भए पनि एउटा खाजाको रूपमा चाहिँ उहाँहरूलाई चाहिँ एउटा सहयोग पुगोस् भन्ने हेतुले हामीले यो कार्यक्रम गरेका छौँ। यसमा चाहिँ तपाईँहरूले फेरि यसलाई नै ठुलो मानेर यसलाई ग्रहण गरिदिन हुन पनि सम्पूर्ण भाइ बहिनीहरूलाई र यो सञ्चालकज्यूलाई हार्दिक अनुरोध गर्दै फेरि पनि हामीलाई यो समय यो चाहिँ ठाउँ उपलब्ध गराउनु भएकोमा सञ्चालकज्यूलाई विशेष धन्यवाद दिँदै यो जो जो साथीहरूले हामीलाई यो सहयोग गर्नुभयो उहाँहरूलाई पनि विशेष धन्यवाद दिन चाहन्छु। हस्, धन्यवाद। अब हामीबाट थोरै बाँड्नेछौँ र हामी यहाँबाट प्रस्थान हुनेछौँ। धन्यवाद।
नेपाल बाल सेवा फाउन्डेसन विगत 15 वर्षदेखि यो अनाथ असहाय बालबालिका क्षेत्रमा काम गर्दै आइरहेको संस्था हो। यसले चाहिँ विभिन्न जिल्लाका आमा बुवा गुमाएका अथवा सिङ्गल प्यारेन्ट्स भएका बालबालिकाको संरक्षण गरिरहेका छौँ। अहिलेसम्म यसले चाहिँ 49 जना बच्चाहरू चाहिँ एसई गरिसकेको छ। र यो नेपाल बाल सेवा फाउन्डेसन यहाँ रहनुमा चाहिँ यो आजसम्म यहाँसम्म आइपुग्नुको लागि चाहिँ विभिन्न सहयोगी हात सहयोगी मनहरूको कारणले हामी यहाँ आइपुगेका हौँ। तसर्थ आजको यसरी सहयोगी हात सहयोगी मनहरूले संस्था सञ्चालन गर्ने कुरामा चाहिँ टेवा पुग्ने भएको हुनाले रामेछाप-काठमाडौं सम्पर्क मञ्च नेकपा एमाले रामेछाप-काठमाडौं सम्पर्क मञ्च आज कसैको सूचनाबाट नेपाल बाल सेवा फाउन्डेसनमा आइदिनु भयो, यो सहयोग गरिदिनु भयो। यो सहयोग हामीले अत्यन्तै ठुलो सहयोगको रूपमा लिएका छौँ, किनभने यहाँहरूसँग भोलिका दिनहरूमा पनि सहकार्य गर्न सकिन्छ भन्ने आशा राखेका छौँ। र नेपाल बाल सेवा फाउन्डेसनमा यो अनाथ असहाय बालबालिकाको क्षेत्रमा नेकपा एमाले रामेछाप-काठमाडौं सम्पर्क मञ्चले यो सेवा गर्ने यहाँहरूको मन आउनुको लागि आउनु यसरी जसरी गर्नुभयो, सेवा गर्ने एउटा चाहिँ सोच बनाउनु भयो, यहाँहरूलाई नेपाल बाल सेवा फाउन्डेसनको तर्फबाट म संस्थाको अध्यक्ष भएको हैसियतले मेरो व्यक्तिगत तर्फबाट यहाँहरूलाई मुरी मुरी धन्यवाद। र आगामी दिनहरूमा पनि यस्तै सेवाका हातहरू अगाडि बढ्नको निम्ति त्यस्तो किसिमको अपेक्षा राख्दै।